दर्शकवृन्द नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको कार्यक्रम माउन्टेन संवादमा नेपाली कांग्रेसका नेता मोतीलाल भण्डारीसँग संवाद गर्नेछौँ। आज संवाद केन्द्र रहनेछ कांग्रेसभित्रको आन्तरिक द्वन्द्व। कांग्रेसका निवर्तमान कार्यवाहक सभापतिले 14औं महाधिवेशनबाट चाहिँ नि निर्वाचित भएका केन्द्रीय कार्य समितिका चाहिँ नि सदस्यहरूलाई दुई दिने छलफलमा बोलाउनु भएको छ। कांग्रेसको विवाद साम्य हुनुपर्ने ठाउँमा चाहिँ झन् विवाद बढ्न थालेको छ। किन? आज हामी यो पाटोमा प्रश्न उठाउनेछौँ। कांग्रेस आन्तरिक द्वन्द्वमा चाहिँ फस्दाखेरि चाहिँ नि कतै कांग्रेसको टकरावले कतै दुईटा पार्टी त भन्दैन भन्ने संवाद चल्दै गर्दाखेरि संस्थापन पक्ष के भन्छ त? विशेष महाधिवेशनबाट चाहिँ नेतृत्वमा आएको चाहिँ नि संस्थापन पक्षले के भनिरहेको छ त? आज हामी यो पाटोमा संवाद गर्छौँ। यो विवाद कसरी साम्य हुन्छ त? अब के कांग्रेस फुट्यो, दुई ठाउँमा विभाजित भयो? आज हामी यो पाटोमा संवाद गर्छौँ। त्यसैगरी वर्तमान सरकारले नेपाली जनताले चाहेको विगत लामो समयदेखि भ्रष्टाचार, व्यथिति, शक्ति, पावरको उमादमा चाहिँ नि जुन खालको चाहिँ नि शासकीय स्वरूप थियो त्यसमा केही चाहिँ नि निष्पक्षता, जनताले खोजेको अनुसन्धान प्रक्रिया चाहिँ अगाडि बढेको छ। अन्त यसलाई कसैले चाहिँ नियोजित भनेका होला, तर जनताले मात्रै होइन, स्वयं नेताहरूले पनि सदनमा बोल्दै आएको संवाद 2046 सालपछिका भ्रष्टाचारका काण्डहरू बाहिर ल्याउने, तर कहिले पनि नआउने। तर यसपटकको दुई तिहाई सरकारले एकपछि अर्को चाहिँ नि घटनाक्रमलाई बाहिर ल्याएर चाहिँ नि आम जनतामा चाहिँ नि खुसीको चाहिँ लहर छाएको छ। तर नेताहरूभित्र चाहिँ डरको भयको माहौल बनेको छ। फेरि यो सबै नेताहरूलाई नै जसले आजसम्म चाहिँ अपराध गरेका थिए, जनतालाई शोषण गरेका थिए, अखुट सम्पत्ति कमाएका थिए, उहाँहरूमाथि वज्रपात हुने बेला देखिएको छ। यो स्वाभाविक पाटो पनि हो। हिजो नेपाली कांग्रेस एमाले चाहिँ लगायतका पार्टीले चाहिँ राम्रो काम गर्दै गए, सुशासन र पारदर्शितामा चाहिँ काम गर्दै गयो, जनतालाई सेवामा स्वास्थ्यमा चाहिँ काम गर्दै भए सम्भवतः आज यो दुर्घटना, यो कठिन परिस्थिति नेपाली कांग्रेस नेताहरूको लागि आउँदैन थियो होला। यो पाटोलाई चाहिँ कांग्रेसले कसरी हेरेको छ? राम्रो पक्ष छ, राम्रो काम छ। लगायत कांग्रेसका नेताहरू पक्रा पर्न थालेका छन् धमाधम। कांग्रेस मात्र एमालेका नेताहरू पनि पक्रा परेका छन्। 23 र 24 त्यो घटना लिएर चाहिँ नि तत्कालीन गृहमन्त्रीको हेलचेक्राइ गर्दाखेरि, प्रधानमन्त्रीको हेलचेक्राइले गर्दाखेरि, लापरवाहीले गर्दाखेरि ज्यान गयो भन्ने मुद्दामा चाहिँ नि नेपाली कांग्रेसका नेता तत्कालीन गृहमन्त्री र तत्कालीन प्रधानमन्त्रीलाई पक्राउ गरिएको छ। यसलाई उहाँहरूले कसरी हेर्नुपर्छ? कांग्रेसको यसमा संवाद के हो? अन्त कांग्रेस लगायतका नेताहरूले पुराना पार्टीहरूले चाहिँ नि द्वेषपूर्ण चाहिँ संवाद गर्दै गर्दाखेरि यो घटनालाई चाहिँ कांग्रेस सही मान्छ कि मान्दैन? यो पाटोमा अब कांग्रेस कसरी अगाडि बढ्छ, देशको अबको अवस्था के हुन्छ, कसरी देश निकास पाउँछ, भू राजनीति पनि छ भन्ने बहस चल्दै गर्दाखेरि कांग्रेसको यो पाटोमा चाहिँ संवाद के हो र 23 र 24 यो घटनामा चाहिँ संवाद के हो, यो पाटोमा चाहिँ प्रश्न उठाउँछ। अब आजको कार्यक्रम माउन्टेन संवादमा आजको अतिथि अर्थात् नेपाली कांग्रेसका नेता मोतीलाल भण्डारी जोड्न चाहन्छु। तपाईँलाई स्वागत छ।
हजुर, धन्यवाद।
अब
नमस्कार छ खगेन्द्रजी।
संवाद सुरुवात गरौँ। जुन खालको अहिले चाहिँ नि एक्सनमा उत्रिएको छ सरकार, त्यसपछि हामी कांग्रेसको कुरा गर्छौँ। जनताले त अत्याधिक रुचाएका छन्। 46 सालपछि घटनाहरूलाई चाहिँ एकपछि अर्को चाहिँ ल्याउँछु भनेर चाहिँ प्रतिबद्धता जनाएको छ र केही प्रकारको चाहिँ नि सुरुवात पनि भइसकेको छ। यो सरकारको काम गराई एक्सन तपाईँले कसरी हेर्नुभएको छ?
अभूतपूर्व जनमत पाएको राष्ट्रिय स्वतन्त्र पार्टीले जुन बहुमत प्राप्त सरकार जुन गठन भएको छ, जुन सुशासनको हामी कायम गर्छौँ भनेर जुन नारा दिएर जुन आफ्नो बाचापत्रमा पनि उल्लेख गरेर आउनुभएको छ, पक्कै पनि केही आशा जगाउने काम गर्नुपर्छ र उहाँले सुरुवातमै केही अगाडि बढाउनुहुन्छ भन्ने जनविश्वास र हामीहरूको आम नेपालीहरूको पनि विश्वास रहिआएको छ।
तपाईँहरूलाई डर भएछ कि छैन?
हामीलाई डर छैन, किनभने हामीले नेपाली कांग्रेस पार्टीले जुन विभिन्न नेताहरूलाई जिम्मेवारीमा चाहिँ रहँदाखेरिको अवस्थामा कसैले पदीय दुरुपयोग गरेको छ भने त कानुन सम्मत सबै कानुनभित्र सजाय पाउनुपर्ने हुन्छ, आपत्ति छैन।
तपाईँहरूलाई आपत्ति छैन?
होइन भने अब छानबिन गर्दैमा फेरि के हो भने त्यसलाई गलत ढङ्गले चाहिँ गर्यो भन्ने कुरो आरोप लगाउनु हुँदैन। राम्रो कामको लागि राम्रो भन्नुपर्छ। यो कामले यो सरकारले राम्रो काम गरोस्, सुशासन दियोस् र भ्रष्टाचारीहरूलाई सबैलाई सजाय दियोस् र त्यसले गर्दा चाहिँ यो कुरामा हाम्रो भरपुर समर्थन रहन्छ सरकारलाई।
तपाईँहरूले गर्न नसकेको काम चाहिँ यो सरकारले गर्न खोजिरहेको छ।
यो कुरा हाम्रो पार्टीबाट हामीले कुनै अवरोध हुँदैन।
तपाईँहरूले हिम्मत गर्न नसकेको कुरा, कार्यान्वयनमा ल्याउन नसकेको कुरा थोरै जोड्नु दिनुहोस् है, त्यसपछि जवाब दिनु होला।
होइन, हिम्मत हामीले
नगर्न सकेको कुरा पूर्व प्रधानमन्त्रीहरूको चाहिँ अब छानबिन हुने भयो, सम्पत्ति कति छ के छ खोजी हुँदैछ। तपाईँहरूले त 20 वर्षमा गर्न सक्नु भएको थियो। म फेरि गणतन्त्रपछि कुरा गर्दैछु, त्योभन्दा अगाडि पनि कांग्रेस सरकारमा थियो, कहिले पनि गर्न सकेन। यसपटक भने पूर्व प्रधानमन्त्रीहरू निकै नै दम्ब देखाउँछ, घुमण्ड देखाउँछ, जनतालाई थर्काउँथे, तर यसपटक लुरु लुरु भएर चाहिँ नि हिरासत पुग्नु परिरहेको छ, अनुसन्धानको लागि चाहिँ जवाबदेही बन्नु परिरहेको छ।
यस्तो
हिजोसम्म चाहिँ नि सरकारी चाहिँ नि कर्मचारीहरू चाहिँ उहाँहरूको घरमा पुगेर चाहिँ अनुसन्धान गर्नु पऱ्यो डराउँथे, आज यो अवस्था आएको छ।
अनुसन्धान गर्दैमा उहाँहरू दोषी हुनुभयो भन्ने कुरालाई त्यो हिसाबले करार गर्न मिल्दैन। यहाँ कानुन छ, सोधपुछ जसका लागि पनि हुनसक्छ होइन, तर कानुनले ठहर गर्यो भने, दोषी ठहर गर्यो भने त्यो बेला मात्रै बल्ल उहाँलाई जेल सजाय हुने, कानुन सम्मत उहाँलाई सजाय हुने कुरा हुन्छ। तसर्थ के हो भने अहिले भूतपूर्व प्रधानमन्त्रीहरूमाथि छानबिन गर्दैमा उहाँहरू दोषी हुनुभयो, उहाँहरू चाहिँ कानुनमा को दायरामा उभिँदै गर्दा उहाँहरूले चाहिँ अब सजाय भोग्नुपर्छ भन्ने कुरा मान्यता हामीले बुझ्नु हुँदैन।
त्यो कुरा भन्नु खोजेन नि त।
यसमा दुईवटा
विधिको शासन अब देश हिट्यो, तपाईँले जो गर्न सक्नु भएको थिएन, उहाँहरूलाई कटेर ल्याउन सक्नु भएको थिएन।
होइन, त्यो हामीले सक्नु पर्थ्यो हिजो होइन। नेकपा माओवादीको जुन क्रान्तिकारी छवि बोकेर जुन ठुलो सशस्त्र युद्धपछि नेपालमा जुन जनमत प्राप्त जुन सरकार थियो त्यो सरकारले गर्न सक्नु पर्थ्यो, उहाँहरू पनि चुक्नुभयो। नेपाली कांग्रेस पार्टीलाई पनि संविधान बनाइसके पछाडि यो पनि अवसर थियो, हामीले पनि गर्न नसकेकै हो। तर के हो भने अहिले सुशासन यो सरकारले दिन्छु भन्छ भने जनताले खोजेको सुशासन हो। सुशासनका लागि हामीले समर्थन गर्नुपर्ने हुन्छ र गलत बाटो लियो भने त्यो बेला मात्रै हाम्रो खबरदारी हुन्छ, अन्यथा हामी संविधान सम्मत देश चल्ने कुरालाई त हाम्रो समर्थन रहन्छ।
अब दर्जनौँ नेपाली कांग्रेसका नेताहरू पनि हिरासतसम्म पुग्छन्, अनुसन्धानमा पर्छन्। तपाईँहरूलाई आपत्ति हुँदैन, तपाईँहरू मुख दर्शक बन्नुहुन्छ, चुपचाप बस्नुहुन्छ।
होइन, सही कानुन होइन, कानुन सम्मत हुने कुरालाई विधिको शासन, लोकतन्त्र र कानुनी राज्यमा हामीले सम्मान गर्छौँ, किनभने संविधान सम्मत गरिने कार्यको लागि हाम्रो समर्थन हुन्छ।
वर्षौँदेखि कैयौँ नेताहरूको चाहिँ रातारात परिवर्तन त भएको छ नि, नभएको होइन नि।
र सरकारले यो काम गर्दै गर्दा पनि के हो भने उसले विधि विधानलाई र संविधानलाई हेक्का पुर्याओस् र मानवीय जुन संवेदनशीलताको कुरा छ उसको पनि पर्सनल जुन अधिकारको कुरा राइट्स हुन्छ त्यसलाई पनि, त्यो सुरक्षालाई पनि हेक्का राख्दै काम अगाडि बढाओस्। यसको लागि हामीलाई कुनै आपत्ति छैन, किनभने देशले खोजेको सुशासन हो, विकास हो, भ्रष्टाचारको अन्त्य हो। अरू बेला चाहिँ हामीले नारामा हामी भ्रष्टाचार अन्त्य गर्छौँ, हामी सुशासन दिन्छौँ भनेर मञ्चमा उभि उभि चिच्याएर भाषण गर्ने, तर काम गर्ने बेलामा कसैले सुरुवात गरौँ भन्दैमा यसलाई आपत्ति मान्ने र अनि नारा जुलुस लगाएर चाहिँ हिँड्ने त त्यो बाटोमा हामी नेपाली कांग्रेस पार्टी जाँदैन। नेपाली कांग्रेस यदि भन्न चाहन्छ सुशासनको लागि हामीले आफूलाई जुनसुकै अवस्थामा उभ्याए पनि हामी यसलाई समर्थन गर्न चाहन्छौँ र सरकारले सही बाटो हिँड्नुपर्छ। त्यो बाटोमा चाहिँ उसले संविधान र कानुन छोडेर अगाडि नबढोस्, त्यसको लागि हामीले उहाँहरूलाई सल्लाह सुझाव पनि दिएका छौँ र नेपाली कांग्रेस पार्टीले सडकबाट संसदबाट जिम्मेवारपूर्ण ढङ्गबाट जुन आफ्नो भूमिका निर्वाह गर्छ। प्रमुख प्रतिपक्षमा छौँ, प्रमुख प्रतिपक्षमा भन्न हुँदाखेरि हामीले विरोधै गर्नुपर्छ भन्ने छैन। हामीले रचनात्मक सहयोगबाट पनि हामीले आफ्नो भूमिका निर्वाह गर्न सक्छौँ र प्रतिपक्ष भनेको के हो भने देशलाई सही बाटोमा अगाडि बढाउने प्रमुख सत्तापक्षभन्दा प्रतिपक्षको भूमिका अझै ज्यादा महत्त्वपूर्ण भूमिका हुन्छ। त्यो भूमिका नेपाली कांग्रेस पार्टीले निर्वाह गर्छ र अगाडि बढ्छ, त्यो बढिरहेको छ भन्ने कुरा म आम जनता र यस मिडियाबाट सुन्नुहुने सम्पूर्ण महानुभावहरूलाई म विश्वस्त र आश्वस्त पार्न चाहन्छु।
एउटा संवाद जोडिहालौँ, भलै एमालेका सांसद हुन् लुम्बिनी प्रदेशका, तपाईँहरू सत्तामै हुनुहुन्थ्यो त्यतिखेर पनि चाहिँ महानगरले चाहिँ काठमाडौँ महानगरले चाहिँ नि एकजना बालिकालाई स्कुलको चाहिँ निरीक्षणको क्रममा चाहिँ उहाँले दिएको जवाब अनुसार उहाँ शोषणमा पर्नुभयो भनेर चाहिँ नि यो कुरा गर्दै गर्दाखेरि तत्कालीन अवस्थामा चाहिँ नि रेखा शर्मालाई पक्राउ गरिएन, गर्नु पर्दैन भन्ने कुरा आयो। तपाईँहरू सत्तामा हुनुहुन्थ्यो, तर अहिले पक्राउ पर्नुभयो। हिजो तपाईँहरूको चरित्र भन्नु खोजेँ, कैयौँ डनहरूलाई जो चाहिँ नि विधि विधान सम्मत थिएनन्, अपराध गरेका व्यक्तिहरूलाई पनि तपाईँहरूले आरक्षण गर्नुभयो, साँठगाँठमा राख्नुभयो, किन तपाईँलाई सत्ता चाहिएको थियो, पद चाहिएको थियो। भलै आज तपाईँहरू निरीह बन्नु भएको छ, हिजो गरेका घटनाक्रम त यथार्थ छन् नि, यो त ठिकै क्रम होला नि त। आज रेखा शर्मा पक्राउ पर्नुभएको छ, ल्याउन तपाईँहरूले भाषामा ल्याउनु भएको थियो, अब दासत्व स्वीकारिँदैन, कसैलाई दास पनि बनाइँदैन। तर एउटा बालिका दास हुँदाखेरि काङ्ग्रेसले हिजो चाहिँ उसलाई चाहिँ न्याय दिन सकेको थिएन, आज त्यो न्याय पायो।
हाम्रो नेपाली कांग्रेस पार्टीको नेतृत्वमा सरकार बनेको थिएन, पार्टी सरकारमा सहभागी थियो। सरकारी होइन गृहमन्त्री हुँदाखेरि कतिपय प्रधानमन्त्रीको अब शक्तिको छाया परेर त्यो अनुसन्धानको पाटोलाई अवरुद्ध भएको हुनसक्छ।
गृहमन्त्री तपाईँहरूको हुने, ऊर्जा मन्त्री तपाईँहरू, सुशासन मन्त्री हुने,
त्यो कुरा चाहिँ अब हामीलाई पनि जानकारीमा नआएको विषय भयो। जुन खालि जुन शोषण अन्याय अत्याचार जुन बालिकामाथि जुन भएको भन्ने मिडिया मार्फत सुनियो, त्यो कुरा चाहिँ अब सत्य हो भने त्यो सरासर गलत छ र दण्डित हुनुपर्छ अपराधीहरूले भन्ने कुरा हाम्रो मान्यता छ। यो हामीले बनाएको संविधान हो। हामीले बनाएको संविधानमा नागरिकका हक अधिकार सुरक्षित हुन्छन् भनेर यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधान बनाएको नेपाली कांग्रेस पार्टीले जुन आफूलाई आफ्नो अस्तित्वलाई पनि छोडेर जनताको अधिकारका मुखार कुराका लागि चाहिँ नेपाली कांग्रेस पार्टीले बलिदान गरेको थियो। त्यसको लागि आज जुन खालको होइन बालेनजीको नै राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट अहिले बालेन शाह प्रधानमन्त्री हुनुहुन्छ, उहाँले राष्ट्रको हितमा काम गर्छु भन्नुभएको छ, गर्नु शुभकामना छ हामीलाई।
अब त बालेनको प्रश्न गरौँ न, तपाईँहरू सुदन गुरुङको प्रश्न यस्तो राम्रो काम गरिरहेको छ,
तर के हो भने हामीले बनाएको संविधानभित्र हो, राम्रो कदम हो, हामीले बनाएको संविधानभित्र हो।
यो राम्रो कदम होइन?
किनभने हामीले संविधान खराब छ भन्नेहरूलाई त एउटा जवाब के छ भने खगेन्द्रजी, अहिले यो संविधानभित्रबाट 2/3 जनमत प्राप्त भयो। यो संविधान अपूर्ण छ भन्नेको लागि त चाहिँ उत्तर त यसैबाट भयो नि त। अब संविधान संशोधन गर्नुपर्ने आवश्यकता देखिँदैन, किनभने जनताले आवश्यकता परेको खण्डमा अभूतपूर्व यत्रो 2/3 जनमत पनि दिँदा रहेछन् भनेपछि संविधान अपूर्ण थियो र अपाङ्ग थियो भन्ने कुराको लागि भन्नेहरूका लागि यो जवाफ यो जनमतबाट प्राप्त भएको छ, उत्तर यहाँबाट आइसकेको छ। तसर्थ के हो भने अब संविधानका खराब पक्षहरूलाई केही हटाउनु पर्नेछ भने त्यसलाई हेरविचार भए, शासकीय अब सुधारमा केही कुरा हेरफेर गरे भयो, अन्यथा यो संविधान अपूर्ण छ भन्नेको लागि त यो उत्तर अबदेखि समाप्त भयो भन्ने कुरा मलाई लाग्छ। तसर्थ के हो भने आगामी दिनमा अब हामीले नयाँ ढङ्गको जुन ढङ्गबाट लाग्नुपर्ने थियो, हिजो पनि लाग्नुपर्ने थियो, त्यसमा चाहिँ समय फेरिएको थियो, हामी फेरिएका थिएनौँ र जनताले के हो भने त्यो कुरा मन पराइरहेका थिएनौँ। जसले हामीले गठबन्धनमा सरकार चलाएको मन पराइरहेका थिएनौँ, गठबन्धनमा चुनाव लडेको कुरा मन पराइरहेका थिएनन्। अनि त्यसपछि गएर हरेक कुरा चाहिँ जुन लेनदेनमा बाँडीचुँडी शासन सत्ता सञ्चालन गर्ने जुन शैली थियो यसलाई जनताले मन पराइरहेका थिएनन्। यो कुरालाई हामीले नेपाली कांग्रेस पार्टीको विशेष महाधिवेशनमा आइसकेपछि हामीले गत महासमितिको बैठकबाट पनि हामीले जुन पारित गऱ्यौँ, नेपाली कांग्रेस पार्टीले अब कुनै पनि दलसँग सहकार्य नगरिकन एक्लै चुनाव लड्छ भने तपाईँको स्टुडियोमा म योभन्दा पहिला पनि आएर भनिसकेको थिएँ, त्यो जवाफ दिएको थिएँ।
जवाब दिनुभएको तपाईँले,
र आज हामी तपाईँलाई प्रश्न कुरा हामी के भन्छौँ भने नेपाली कांग्रेस पार्टीकै कारणले गर्दा आज कुनै पनि पार्टीले कसैसँग गठबन्धन नगरिकन चुनाव लड्नुपर्ने परिस्थिति बन्यो, यो नेपाली कांग्रेस पार्टीकै कारणले भएको हो।
अर्को जवाब पनि तपाईँले दिनुभएको थियो, हामी बलियो हुन्छौँ, राम्रो हुन्छौँ, पहिलो पार्टी बनेर आउँछौँ भन्नुभएको थियो, सक्नु भएन
होइन होइन राम्रो हुनको लागि कोसिस गरे हो, कोसिस गरे हो, सकिएन। यसलाई स्वीकार्छौँ हामी, जनमतलाई स्वीकार्ने कुरा हुन्छ होइन, स्वीकार्ने कुरा हुन्छ।
तपाईँलाई पत्याउने जनताले, काङ्ग्रेस फेरिको पत्याएनन्।
तर के हो भने पार्टीको विशेष महाधिवेशनलाई जुन चुनावको सन्मुखमा हामीले जुन अन्तर्द्वन्द्वहरू पार्टीभित्र रहेर कतिपय कुराहरू तयारीको जुन अपूर्ण कुराहरू छन् हामीले पुरा गर्नुपर्ने केही कार्य पार्टी होइन पार्टीभित्रको कार्यभार पनि पुरा गर्नुपर्ने थियो।
यो त हारपछिको संवाद हो। त्यतिखेर तपाईँले के भन्नु, अहिले नितान्त महाधिवेशन गर्नुपर्छ, गगन थापाको अनुहार चाहिँ पार्टी जित्छ तपाईँले भन्नुभयो नि, दाबी गर्नुभएको थियो तपाईँहरूले।
जस्तै मानौँ हामीले अझै नै होइन नेपाली कांग्रेस पार्टीले आफ्ना उम्मेदवारी चयन गर्दा प्राइमेरी इलेक्सन गरेर हामीले जनताबाट नै आफ्नो उम्मेदवार चयन गर्ने विधि प्रक्रिया हामीले त्यो छनौट गर्ने समय अवधि पाएनौँ। हामीले यसलाई सच्याउनु पर्ने थुप्रै कामहरू छन्, यो आगामी निर्वाचनमा जाँदा त्यो काम हामी पुरा गर्छौँ। तसर्थ के हो भने अब होइन, यस्तो चुनाव जित्नु कुरा व्यक्तिको कुरा भएन यहाँ खगेन्द्रजी।
पदाधिकारी सदस्यले जित्नु भयो भने तपाईँहरू अरूको कुरा छोड्नुहोस्, पदाधिकारी सदस्यले जितेनन्।
यहाँ के हो भने हाम्रो व्यवस्थाले जितेको छ। हामीले के हो भने व्यक्ति हारेर पनि केही छैन, हाम्रो व्यवस्थाले जितेको छ, हाम्रो संविधानले जितेको छ, हाम्रो लोकतन्त्रले जितेको छ। तसर्थ के हो भने यसैभित्र हाम्रो जितो भन्ने कुरा हामीले ठहर गरेका छौँ।
अनि तपाईँहरू किन हार्नुभयो भन्ने कुरा महत्त्वपूर्ण विषय हो नि त।
होइन, यो व्यवस्था भनेको यो व्यवस्था भनेको सबै र सधैँ हामीले जितिराख्ने व्यवस्था होइन।
पदाधिकारीले जित्नु भएन, युवा नेताहरूले जितेनन्, कस्तो दुर्घटना पऱ्यो पार्टीको।
हामीमाथि र म, हामीमाथि मभित्र, हामीभित्र मभित्र पनि मेरो विकल्प यही व्यवस्थाभित्रबाट हुन्छ र सर्वसर्वा कोही व्यक्ति यो पार्टीभित्र हुन सक्दैन, लोकतन्त्रभित्र हुन सक्दैन, यो व्यवस्थाभित्र हुन सक्दैन।
राम्रोले जित्नुपर्छ, गलतले हार्ने हो, राम्रोले त जित्नुपर्छ। यो पनि त सत्य होला नि, काङ्ग्रेस फेरिको काङ्ग्रेस ठिक छैन, राम्रो छैन, यसले काम दिन सक्दैन भनेको होला नि त जनताले त।
तसर्थ के होइन, त्यसो नेपाली कांग्रेस पार्टीले विशेष महाधिवेशन मार्फत हामी यो चुनावमा सहभागी नभएको भएदेखि तपाईँले सामाजिक सञ्जालहरूमा आएका टीका टिप्पणीलाई पनि तपाईँ नजिकबाट निहालिरहनु भएको छ। जो नेपाली कांग्रेसको अवस्था के हुन्थ्यो भन्दा हलो मुनि हुन्थ्यो कि माटो मुनि हुन्थ्यो भन्ने कुरा जुन टिप्पणीहरू आएको छन्, हाम्रो पोजिसन त्यही हुन्थ्यो। आज नेकपा एमालेको पोजिसन हेर्नुहोस् न, किनभने अब नेकपा एमाले महाधिवेशन मार्फत गएको थियो त अवस्था यो भयो भने नेपाली कांग्रेस पार्टीले एउटा चाहिँ जीवन्त र आफूलाई चाहिँ प्रतिपक्षीको रूपमा एउटा जीवित किन विकल्पको रूपमा खडा किन गरेको छ भन्दाखेरि नेपाली जनताले 18 लाख मतदाताले मत दिएका छन्, नेपाली कांग्रेस पार्टीलाई माया गरेका छन्। तसर्थ के हो भने नेपाली कांग्रेस अब सकियो सधैँका लागि आउँदैन भन्ने कुरा यो कुरा कल्पना नगर्नुहोस्। हेर्नुहोस् हामीले, तर हामीलाई चुनौती के छ भने हामीले होइन यो सरकारले राम्रो काम गरोस्।
अनि तपाईँले जवाब दिएको कुरा काङ्ग्रेस पत्याइन्थ्यो भने ठिकै छ, म यसमा थपिहाल्छु नि केही।
अहिलेका नौजवान साथीहरू जुन मन्त्रीमण्डलमा जानुभएको छ, सुदन गुरुङजी एकदम हुटुटी भएका एकदमै जोस युवा आउनुभएको छ, बालेन शाह एकदम नयाँ युवा नवयुवा चाहिँ हुटुटी बोकेर चाहिँ काम गर्ने सपना बोकेर आउनुभएको छ, जोस जाँगर बोकेर आउनुभएको छ।
युवा
सबै नौजवान साथीहरू हुनुहुन्छ, उहाँहरूलाई शुभकामना छ होइन। जुन कार्यभार पुरा गर्नुहोस्, सफलतामा लाग्नुहोस्, त्यसमा हाम्रो समर्थन रहन्छ। तर आगामी दिनमा संविधानदेखि बाहिर गएर बाटो नबिराएर काम गर्नुहोस्, यसको लागि जनताले तपाईँलाई समर्थन गर्छन्, हामी पनि साथमा छौँ। तर कुरा के हो भने अहिले अनुसन्धानको पाटो एउटा कुरा हो र भ्रष्टाचारीहरूलाई चाहिँ अब छानबिन गर्ने पाटो अर्को कुरा हो। जस्तै मानव भदौ 24 र 23 र 24 गतेको अब आन्दोलन दबाउनलाई अब भूमिका निर्वाह गर्नुभएका नेताहरूलाई भनेर अनुसन्धानको पाटोमा रमेश लेखक र पूर्व प्रधानमन्त्री केपी ओलीलाई जुन पूर्वाग्रही ढङ्गबाट जुन गिरफ्तार गरिएको छ, यो कानुनलाईदेखि बाहिर गएर गरिएको छ, यो प्रक्रिया मिलेको छैन होइन।
यो घटनामा आउँछ, यो घटनामा आउँछ,
त्यसको पनि पूर्वाग्रह हो एकदम।
यो पूर्वाग्रह हो। कसरी पूर्वाग्रह हो?
यसलाई के हो भने यसलाई पनि संविधान विधि सम्मत ढङ्गबाट गर्नु पर्थ्यो, विधि सम्मत गर्नु पर् होइन, विधि सम्मत गर्नु पर्थ्यो।
उहाँहरूले लापरवाही गर्नुभयो त सरकारको चाहिँ कार्की आयोगको चाहिँ प्रतिवेदनमा
यसमा हामीले सघाउँछौँ भनेका हामी विधि सम्मत गरेकोलाई सब सघाउँछौँ।
के फरक भयो त त्यसको? के विधि मिलेन त यहाँनिर?
तर के हो भने विधि नमिलेको कुरा, जस्तै मानव बिदाको दिन बिहान सुतिरहेको अवस्थामा घर जानुपर्ने, उहाँ भागेर अन्त जाने अवस्था, उहाँ न रमेश लेखक हुनुहुन्थ्यो न प्रधानमन्त्री केपी ओली हुनुहुन्थ्यो, पूर्व प्रधानमन्त्री हुनुहुन्थ्यो।
के विधि मिलेन?
त्यो अवस्थामा चाहिँ उहाँहरू भागेर जाने अवस्था थिएन र शान्ति सुरक्षालाई खलबलाउने र उहाँले अब बलमी चाहिँ गरेर यो अर्को ध्वंसात्मक आन्दोलन गर्ने अवस्थामा पनि उहाँहरू हुनुहुन्थेन। तसर्थ के हो भने बिदाको दिन उहाँलाई पर्ची दिएर उहाँलाई चाहिँ गरेको भए हुन्थ्यो। अलिकति प्रक्रिया नमिलेको, यसमा चाहिँ हाम्रो विरोध छैन फेरि होइन, यसमा विरोध छैन।
तपाईँले यो भन्दाखेरि अहिले संवाद समाजमा के छ भने तपाईँले यो जवाब दिएर हिजो रवि लामिछानेलाई रातारात तपाईँहरूले चाहिँ पक्रेर ल्याएको तपाईँको सरकारले होइन भन्ने संवाद छ नि यो अहिले।
तर तपाईँले हजुरले भन्दै हुनुहुन्छ होइन, रवि लामिछानेको बेग्लै कुरा हो। रवि लामिछानेलाई त्यो होइन रवि लामिछानेलाई अदालतले पुर्जी दिएर त्यो सरकारले गरेको थिएन कि हजुर यसरी बुझ्नु पर्यो, सरकारले गरेको थिएन होइन, अहिले पनि अदालतले गरेको थिएन नि त।
तपाईँलाई सम्मान साथ चाहिँ पक्राउ गर्नुपर्ने, यो जनताको प्रश्न हो कि म तपाईँलाई सोध्दैछु नि,
जस्तै मानौ रमेश लेखक र पूर्व प्रधानमन्त्री केपी ओलीलाई अदालतले करार दोषी ठहर गरिसकेपछि उहाँलाई कानुन पालना गर्नको लागि सरकारले थुनामा राख्नु पर्थ्यो, त्यो नगरिकन पूर्वाग्रही ढङ्गले चाहिँ गर्यो कि यो कुरा मात्र प्रक्रिया नमिलेको भन्ने हो हामीले फेरि।
प्रतिशोध भन्छन् नि त्यसलाई पनि।
तर यसलाई प्रतिशोध भन्छन्, तर कुरा कहाँनिर चाहिँ नमिलेको हो भन्नुहुन्छ भने तपाईँले अब कार्की आयोग त हजुरले उठाउनुभयो, कार्की आयोग नै अपूर्ण छ। नेपाली कांग्रेस पार्टी ठहर गर्दछ, यो केन्द्रीय समितिको बैठकबाट पनि पार्टीले चाहिँ संस्थागत निर्णय गरिसकेको छ। कार्की आयोग अपूर्ण छ, यो अपूर्णलाई पूर्ण बनाऊ भनेर अस्ति भनिसके पछाडि नेपाली कांग्रेस पार्टीले दोहोऱ्याएर भनिसके पछाडि बल्ल सरकारले हिजोनिर बल्ल 24 गतेकोलाई पनि छानबिन गरी अब घटनामा जुन जनधनको क्षति पुर्याउनेहरूलाई छानबिन गरी दोषीहरूलाई कारवाही गर्ने भनेर चाहिँ एउटा आयोग बनाउने र अनि कारवाही गर्छौँ भन्नुभएको छ। यो सुखद कुरा हो। एवं प्रकारले सबै दोषीहरूलाई कानुन सम्मत अब कानुनको कटघरामा उभिनुपर्छ। म भए पनि, अर्को भए पनि, जो भए पनि, मेरो नेता भए पनि, अर्काको नेता भए पनि यसमा चाहिँ नेपाली कांग्रेस पार्टीले कसैलाई जोगाउन जाँदैन। यो कुरा सुस्पष्ट हामी पार्न दोहोऱ्याएर तेह्राएर भन्न चाहन्छौँ। विगतमा पनि हामीले नेपाली कङ्ग्रेसको पार्टीको तर्फबाट चाहे पार्टीमा बस्दा होस् चाहे सरकारमा जाँदा होस्, हामीले आर्थिक हिनाबिना गर्न जानुहोस्, पार्टीको लक्ष्य विपरीत गएर तपाईँले चाहिँ भ्रष्टाचार गर्नुहोस् भनेर पठाएको पनि थिएनौँ, जनताको पक्षमा काम गर्नुहोस् भनेर पठाएको थियो।
तपाईँहरू सडकमा आउनुहुन्न अब,
पार्टीमा बस्दा पनि पार्टीको तर्फबाट तपाईँले राम्रो काम गर्नुहोस् भन्ने जिम्मेवारी पठाएको थियो। कोही गलत गर्छ भने हरेक ठाउँमा पार्टीमा गलत गर्छ भने विधान सम्मत कारवाही हुनुपर्छ। यदि सरकारमा गएको बेलामा उसले कारवाही गरे गल्ती गरेको छ भने ऊ संविधान सम्मत कानुन सम्मत ऊ दण्डित हुनुपर्छ भन्ने कुरा नेपाली कांग्रेस पार्टीको पृष्ठ मान्यता छ।
तर
यो आज भोलि र पर्सि सधैँका लागि यो हुनेछ। यो व्यक्ति कसैको लागि र अहिले भोलि भन्ने कुरा हो। नेपाली कांग्रेस यो बटम लाइन हो,
तपाईँले पूर्व गृहमन्त्रीको चाहिँ बचाउ गर्नुभयो,
बचाउ होइन।
बचाउ होइन यो।
प्रक्रिया भन्यो गृहमन्त्री यस्तो सरकारमा होइन, कार्की आयोगको प्रतिवेदनले 24 गतेकोलाई बचाएर छोडेर अनि अनुसन्धान के अरे 23 गतेकोलाई मात्रै भनेको छ नि त।
कार्की आयोगको प्रतिवेदन अनुसार सरकारले पक्रेको हो,
तर के हो भने एउटा आन्दोलनमा लागिरहेको बेलामा शान्ति सुरक्षा जनधनको सुरक्षा गर्नुपर्ने सरकारको कर्तव्य हुन आउँछ, त्यो संविधान दायित्व हुन आउँछ।
दायित्व हो यो।
त्यो दायित्वको बेलामा अब कानुन सम्मत कति मिले मिलेनन् त्यो कुरा त सरकारले र अनुसन्धानले भनोस्, संविधानले बोलोस् होइन। होइन भनेदेखि यावत योभन्दा पछाडिका घटनालाई पनि फर्किनु पर्ने होला। 17,000 जस्तै मानौ माओवादीको द्वन्द्वकालमा 17,000ले ज्यान गुमाउँदै गरेका, त्यसको जिम्मा कसले लिने हो होइन? त्यसको छानबिन हुनै सकेको छैन। 62-63को जनआन्दोलन भएका शहादत प्राप्त गर्ने ती शहीदहरूको माथि गोली चलाउनेहरूलाई पनि कारवाही हुनु पर्यो। र त्योभन्दा अगाडिदेखि 46 सालदेखि अगाडिका पनि घटनामा त त्यहाँ पनि प्रवेश गर्नुपर्ने होला। त्यही भएर राजनीतिक घटना कति हुन् र कति दोषी कारवाही गर्नुपर्छ। तर चाहिँ यसलाई चाहिँ त्यो खाले व्याख्या गरेर अगाडि बढ्नुपर्छ। तर के भने निर हत्या जुन बालबालिकामाथि जुन हत्या भयो, जुन खालको स्कुले बालबालिकाहरूमाथि जुन ज्यान लिने काम भयो, यो चाहिँ एकदम गलत काम भएको थियो। यो कामको लागि यो चाहिँ अब सजाय हुनुपर्छ,
यसको सजाय केपी शर्माले भोग्नुपर्छ, गृहमन्त्री तत्कालीन गृहमन्त्रीले भोग्नुपर्छ, रमेश रेग्मीले
भोग्नुपर्छ। तर होइन, उहाँहरूले मात्र होइन, तर के हो भने उहाँहरूले पनि भोग्नुपर्छ। हामीले कानुनलाई मान्छौँ, तर त्यो बालबालिकालाई प्रयोग गरेर आन्दोलनमा लैजाने पनि ती को को हुन्, तिनीमाथि पनि छानबिन भएर कारवाही हुनुपर्छ।
सजाय भोग्नुपर्छ। तपाईँले भन्नु खोजेको
हो, आन्दोलनमा जसले लग्यो ती बालबालिकालाई जसले लान प्रेरित गर्यो, आफै आएका
विद्यार्थीहरू आफै सडकमा आए, व्यथिति भयो, भ्रष्टाचार भयो, समाज संस्थान तपाईँहरूले बन्द गर्नुभयो।
छैनन्। यहाँ विभिन्न सङ्घ संस्थाहरू छन्, यहाँ एनजिओ आइएनजिओका नाममा सबै नाम यहाँ नभनौँ यहाँ, होइन। बरबरा फाउन्डेसनदेखि सारा सबैको भूमिका यहाँ जनताले देखेका छैनन् र यहाँ आन्दोलनमा उकास्नेहरूको हामीलाई थाहा छैन र यहाँ, होइन।
कसले उकासेको?
हो, ती उकास्नेहरू पनि कानुनको दायराभित्र आउनुपर्छ।
त्यति कसले उकासे भन्नु खोज्यो
आज ती निर्दोष बालबालिकाहरू स्कुल पढ्न गएका, कलेज पढ्न हिँडेका बच्चाहरू बाटेमा लगेर चाहिँ अब आफू चाहिँ जोगिएर मार्न पाइन्छ?
तपाईँहरूले?
आज पशु बलि दिए जस्तो होइन,
तपाईँहरू सत्तामा हुनुहुन्थ्यो, गोली बर्साउनु भयो तपाईँहरूले।
आफ्नो परिवारको लागि सुख शान्तिको लागि पशुलाई बलि दिएर अनि आफू चाहिँ सयल गरेर हिँड्न पाइन्छ? यो कुराको लागि हामी प्रश्न गर्न चाहन्छौँ। कानुन भनेको सबैका लागि हो, सधैँका लागि हो, सबैका लागि हो, ठुलाका लागि पनि हो, सानाका लागि पनि हो। भनेदेखि ती
जनताको माग नै यही हो।
निर्दोष बालबालिकालाई उचाल्ने आन्दोलनमा प्रयोग गर्नेहरूलाई पनि कारवाही हुनुपर्छ, होइन। आदेश दिएर मार्नेहरूलाई पनि कारवाही हुनुपर्छ। यो कुरा हाम्रो दुवै मान्यता छ। त्यस कारणले गर्दा हामी यो कार्की आयोग अपूर्ण छ भनेर नेपाली कांग्रेस पार्टीले ठहर गरेको छ। त्यसले गर्दा सबै खाले दोषीहरूलाई, सबै काण्डहरूको पनि फाइल खोलिनुपर्छ, सबै भ्रष्टाचारीहरूलाई जेलमा लगेर उचित कानुन बमोजिम कारवाही हुनुपर्छ, सुशासन देशमा कायम हुनुपर्छ। यो सरकार त्यो बाटोमा लागोस्, शुभकामना छ।
अब यो त्यसो तपाईँले जोड्नुभयो, यो कार्की प्रतिवेदन अपूर्ण भयो अपूर्ण भयो भने संवाद पनि चलिरहेछ, नभएको होइन, त्यो देखिन्छ पनि। तर उहाँहरूको व्याख्या के छ भने यो प्रतिवेदन जसरी उहाँहरू ल्याउनु भयो सरकारले, 23 गते जुन घटना भयो, जब चाहिँ नि 19 जनाको ज्यान गएपछि, सरकारको पक्षबाट गोली बर्सात भएपछि, यो परिणाम स्वरूप नै, यो घटना स्वरूप नै, नरसंहार स्वरूप नै यो सबै घटना भएको हो भनेर चाहिँ व्याख्या गरेको छ।
पहिलो दिन त्यति 26 जनाको हत्या भयो, अर्को दिन त्यसको 2 डबल सङ्ख्यामा हत्या भयो, 76 पुगे, होइन।
76 पुग्यो त्यसपछि
जनधनको क्षति कति भयो कति भयो, होइन।
विध्वंस भयो, सारा देश जल्यो।
सर्वोच्च सार्वजनिक भवन, भौतिक पूर्वाधारदेखि सरकारी सम्पत्तिमाथि आगो लगाउने र व्यापारिक घरानाहरूलाई चाहिँ आगो लगाएर ध्वस्त बनाउने, यिनलाई कारवाही हुनु पर्दैन? नेपाली कांग्रेस पार्टी यसको पक्षमा नै बोल्छ, आन्दोलन गरे नेपाली कांग्रेस पार्टी यसको पक्षमा आन्दोलन गर्छ, होइन।
23 गते घटनाले जनता आक्रोशमा आए, बेचैन भयो जनता।
सरकारले काम गरोस्, हाम्रो शुभकामना छ, गरोस्, सुरुवाती छ, गर्दै जाला, ती घटनाहरूलाई पनि छानबिन गरेर काम गर्ला। भर्खरै आएको छ, पहर आउँदैमा हामीले धेरै सल्लाह दिने, सुझाव दिने कुरा हाम्रो छैन, उसले आफै बुझेकै होला, होइन। जितेर आएका सांसदहरूलाई हामीले धेरै कानुनको पाठ पढाउने कुरा हाम्रो कुरा छैन, हाम्रो औकात पनि छैन। तसर्थ के हो भने गर्लान्, त गरेनन् भने समय परिवेश अनुसार को कहाँ पुग्नुपर्छ त्यो पनि हामीलाई थाहा होला नि त। नेपाली कांग्रेस पार्टी धेरै जिम्मेवार बनिरहँदाखेरि हाम्रो जिम्मेवारीलाई कमजोरीको रूपमा कसैले ठान्छन् भने यो विषयलाई पनि कसैले नठाने हुन्छ। हामी जिम्मेवारै बन्छौँ, हामी भाँचिनै तयार छौँ, होइन। कोही आउँछ भने, कसैले राम्रो गर्छ भने हामीले राजनीति छोड्न पनि तयार छौँ, छोड्न पनि हामीले भनेकै छौँ। पटक पटक मैले यही स्टुडियोबाट भनेको छु, हामीभन्दा राम्रो कोही गर्न आउँछ भने हामी राजनीति छोडेर सहयोग गर्न तयार छौँ। तर हामीले कुनै रहरले हामीले पनि यो गर्न, यो नेपाली कांग्रेस पार्टीलाई माध्यमबाट हामीले यो राम्रो काम गरौँ भनेर आएको होइन। हामीले भन्दा राम्रो कसैले गर्छ भने उसलाई समर्थन गर्न हामी तयार छौँ।
त्यसो यो विषयलाई यहीँ टुङ्ग्याउँ, अर्को फेरि हामी अर्को पार्टमा जाउँ। यो जुन घटना भनौँ या शनिबार जुन पक्राउ पर्नुभयो, तपाईँका नेता पनि हुनुहुन्छ, पूर्व गृहमन्त्री हुनुहुन्छ र एमाले अध्यक्ष र पूर्व प्रधानमन्त्रीलाई जुन पक्राउ गरियो, यो नियोजित हो त? त्यसो भए प्रतिशोधपूर्ण हो यो निष्कर्ष यो काङ्ग्रेसको।
होइन, अलिकता नियोजित हो। किन नियोजित हो भन्नुहुन्छ भने जस्तै मानौ हामीले अहिले मैले भनिहालेँ, मैले बालबालिकालाई हत्या गर्ने जुन प्रक्रियामा जो जो सामेल थिए ती सबैलाई कारवाही हुनुपर्छ, होइन।
त्यो भन्नु खोजे कसलाई? त्यसो भए भन्नु खोजे
होइन, यदि गृहमन्त्री प्रधानमन्त्री परिरहँदाखेरि के हो भने अरूलाई उन्मुक्ति दिने काम त पूर्वाग्रह भएन र भनेको हो, यति मात्रै भने
सबै पक्षलाई समेटिनु पर्यो, घटनाको कारण खोजिनु पर्यो।
हो, त्यति कुरा हो। मैले के भने यो मात्रै गलत हो मैले भने होइन, फेरि कानुन सम्मतमा मिलेको छैन। किनभने उहाँहरू के हो भने अहिले भर्खर भ्रष्टाचारमा गएको त होइन नि त उहाँहरूलाई के हो भने रातारात रूपमा के हो भने
दायित्वमा हुँदाखेरि चाहिँ निभाउनु पर्ने भूमिका निभाउन सक्नु भएन।
आज सरकारमा नियुक्ति हुनुभयो, होइन, राति नै उहाँले चाहिँ यसलाई रात बित्न नपाउँदै उहाँलाई चाहिँ बिना कानुन प्रक्रिया पनि पुरा नगरिकन उहाँले यसलाई थुन्नुभयो। यसको विषयमा अब के हो भने अब हाम्रो समाज कस्तो छ भने अलिक नेगेटिभली कुरा जसले गर्न सक्यो, अब त्यो भयो भने हाम्रो समाजले यसलाई ताली बजाउने कुरा छ, यसलाई वास्तविकता नबुझिकन, होइन।
तसर्थ के भने प्रक्रिया पुरा जानु पर्थ्यो भन्ने कुरा यसको हाम्रो विरोधमा हामी छैनौँ त। नेपाली कांग्रेस पार्टी आन्दोलनमा छैन नि त, हजुरलाई थाहा छ नि त, आम जनतालाई थाहा छ नि त।
त्यसो भए तपाईँहरूले दीपक खड्काको बचाउ गर्नुहुन्न,
तर कुरा के हो भने हामीले बचाउ गर्दैनौँ होइन, तर होइन पूर्व होइन ऊर्जा मन्त्री फरक केसमा हो, सम्पत्ति शुद्धिकरणमा जानुभएको हो, उहाँको केस फरक हो।
पूर्व ऊर्जा मन्त्रीलाई पनि पक्राउ गरेको छ सम्पत्ति शुद्धिकरणमा, उहाँको बचाउ तपाईँहरूले गर्नुहुन्न।
हामीले बचाउ गर्दैनौँ किनभने यदि दोषी हुनुहुन्छ भने होइन, दोषी छैन भने पूर्वाग्रहको आधारमा कसैलाई
उहाँको घरमा पैसा भेटिएको हो, देखिएको, जलेको हो, पैसा उडायो आन्दोलनमा,
होइन दोषी हुनुहुन्छ भने, दोषी गल्ती गर्नुभएको छ भने हामीले कारवाही त गरौँ भनेकै छौँ त हामी, त्यसमा त हामीले जोगाउन हामी बचाउँ हुँदैन, मान्दैनौँ, हामी मान्दैनौँ।
तपाईँहरू कहीँ पनि बचाउ हुँदैन, प्रतिशोध मान्नुहुन्न तपाईँहरूले।
तर कुरा के हो भने रमेश लेखकको प्रकरण फरक कुरा हो, किनभने उहाँलाई बालबालिका मार्नको लागि, आन्दोलन दबाउनको लागि उहाँले गोली चलाउने आदेश उहाँको कारणले गर्दा यो घटना घटेको हो भन्ने कुरा सरकारको एकाङ्ग जुन आफ्नो मात्रै ठहर छ, यो कुरा गलत छ, अपूर्ण छ भन्ने कुरा मात्रै हाम्रो कुरा हो होइन। केपी ओलीमाथि पनि त्यो अपूर्ण अरू पार्टीको विषयमा नबोल्ने भन्ने कुरा हो। नेपाली कांग्रेस पार्टी देशमा आएका घटनाक्रमको सबै पार्टीका नेताहरूको बारेमा सबैको बारेमा बोल्छ होइन। त्यसमा केपी ओलीको तर्फबाट पनि हामी के भन्न चाहन्छौँ भने जुन केपी ओलीलाई पनि उहाँ भागेर जाने अवस्था रहँदैन थियो, उहाँलाई अलिकति प्रक्रिया नपुर्याइकन उहाँ एउटा प्रक्रिया स्टाटसमा पुगेको नेतामाथि अलिकता त्यो खालले गरेको भए हुन्थ्यो भन्ने कुरा मात्रै कुरा हो हाम्रो।
अब त्यसो संवाद जोडौँ, यसमा थोरै प्रश्न पारिदिनु होला। अब चाहिँ नि काङ्ग्रेसका नेताहरूमाथि पनि अनुसन्धान हुनुपर्छ, यो शुद्धिकरणको समय हो। कांग्रेस सभापतिमाथि हुनुपर्छ भनौँ या आर्जु राणामाथि भनौँ, पूर्व सभापतिमाथि, सबैमाथि चाहिँ अब अनुसन्धान हुनुपर्छ।
नेपाली काङ्ग्रेस पार्टीको प्रतिज्ञा पत्रमा हामीले सुरुमा के लेखेका थियौँ भने पहिलो निवर्तमान सभापति शेरबहादुर देउवा को नै
सभापति जाउँ नि त अब, किन गगन थापाको सम्पत्ति पनि कति छ, अनुसन्धान हुनुपर्छ।
निवर्तमान सभापति शेरबहादुर देउवा र वर्तमान सभापति अनि गगन कुमार थापा दुईटाको सम्पत्ति छानबिन गरेर हामी आफ्नो सम्पत्ति शुद्धिकरणदेखि लिएर हामी सुशासनको यात्रा हामी यहाँबाट गर्न चाहन्छौँ भनेर हामीले आफ्नो प्रतिज्ञा पत्रमा चुनावमा हामीले लेख्यौँ। त्यो कुरा हजुरले पल्टाएर हेर्नुभयो भने त्यहाँ भेट्न सक्नुहुन्छ।
गगन थापामाथि अनुसन्धान केही फरक पर्दैन, अब
होइन होइन पर्दैन। अनुसन्धान चाहिँ जो कोही माथि पनि हुनु पर्यो, हाम्रो आपत्ति हुँदैन होइन।
तपाईँहरूको आपत्ति हुँदैन,
जस्तै मानव पूर्व प्रधानमन्त्रीहरूमाथि चाहिँ अब छानबिन सुरु हुने भन्ने कुरा आएको छ, यो राम्रो पक्ष हो, किनभने छानबिन हुँदैमा उहाँ दोषी भएको भन्ने कुरा बुझ्नु हुँदैन।
राम्रो पक्ष हो त होइन। जनताको माग पनि थियो, लामो समयदेखि प्रश्न उठेको थियो, यो हुनुपर्छ, स्वाभाविक पाटो हो यो त।
तर जनताको ठिक छ त, प्रश्न उठिसकेपछि प्रश्नको कठघरामा, कानुनको कठघरामा सबै उभिनुपर्छ। दोषी देखिए खण्डमा कारवाही हुनुपर्छ, होइन भने अब उहाँहरूलाई छानबिन गर्दैमा उहाँहरू दोषी हो पनि भन्न मिल्दैन है। यो कुरा चाहिँ यो नेपाली समाजले हामीले बुझ्ने बुझाउने कुरालाई यो कुरा यसरी चाहिँ बुझाउनु पर्ने हुन्छ। त्यसले गर्दा हाम्रो गगन कुमार थापालाई पनि उहाँको सम्पत्ति छानबिन गरियोस्, उहाँको व्यक्तिगत रूपमा पनि छानबिन गरियोस् होइन। त्यसले गर्दा उहाँ शेरबहादुर देउवाको पनि छानबिन गरियोस् होइन। अब आवश्यक को कोलाई लाग्छ छानबिन गर्न, सबै शुद्धिकरण हुनैपर्छ।
होइन, नेताहरूको शुद्धिकरण हुनुपर्छ, नेताहरूको शुद्धिकरण भइराख्नुपर्छ, यो राम्रो पक्ष हो।
हामीले सुशासनको यात्रा आफूभित्रबाट सुरुवात गर्छौँ भनेका छौँ। यो कुरा हामीले प्रतिज्ञा पत्रमा भनेका छौँ। तसर्थ के हो भने हामीले आफ्नो गराइसकेपछि बल्ल अरूमाथि प्रश्न गर्न चाहन्छौँ।
अब संवाद जोड्नु, त्यसपछि काङ्ग्रेसकै संवाद हो, त्यसपछि भू राजनीति पनि संवाद जोड्नु तपाईँलाई म। अब काङ्ग्रेसभित्र अहिले बिस्तारै केही समय चाहिँ सुनसान भए पनि फेरि चाहिँ दुई धारमा कित्तामा देखिएको छ पार्टी। अब पूर्व भनौँ या 14औं महाधिवेशनबाट निर्वाचित भएका कार्य समितिको बैठक आह्वान गर्नुभएको छ निवर्तमान कार्यवाहक सभापति पूर्णबहादुर खड्काले बनाउनु भएको छ 17-18 गते छुट्टै बेला बोलाउनु भएको छ। तपाईँहरूको पनि यता अनुशासन समितिको चाहिँ सम्भवतः बैठक बस्दैछ, तपाईँहरू पनि एक खालको जवाब पनि दिनुभएको छ। पूर्णबहादुर खड्काको चाहिँ नि अब सदस्यता फेरि क्रियाशील गर्ने नगर्ने पनि संवाद तपाईँहरू चलाउनु भएको छ। यो झन्झन विवाद किन तपाईँहरूको बढिरहेको, देश यस्तो अवस्थामा छ, तपाईँहरूको विवाद झन्झन चर्किँदै उसको सम्म पुगेको छ, खास कारण के हो?
लोकतान्त्रिक पार्टीमा वाद विवाद प्रतिवाद संवाद यो चलि नै राख्छ।
देश सङ्कटमा तपाईँहरू फस्नुभयो के भन्नु खोजेको?
होइन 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 यस्तो नेपाली
आज देशको संवाद हुनुपर्थ्यो, बहस हुनुपर्थ्यो, कांग्रेस आफूभित्र आन्तरिक द्वन्द्वमा फस्यो यो।
काङ्ग्रेस यस्तो हो कि नेपाली कांग्रेस पार्टी दुनियाँलाई थाहा छ। नेपाली कांग्रेस पार्टी विशेष महाधिवेशन मार्फत गगन कुमार थापाको नेतृत्वमा निर्वाचनमा होमिसके पछाडि सबै उहाँ नेताहरूले पनि, उहाँ निकट मानिने नेताहरूले पनि टिकट उहाँहरूकै हातबाट लिएर चुनाव लडेर आइसके पछाडि अब फेरि हामी केन्द्रीय समितिमा हौँ भनेर उहाँले त्यो मिटिङ कल गरेर त्यो अगाडि बढ्नु हुँदैन, त्यो अनुशासन विपरीत हुन्छ, हुन ठहर हुन्छ होइन। जहाँसम्म अदालतमा विचाराधीन मुद्दा भन्ने उहाँहरूको कुरा छ, त्यो कुरा हो भने त अदालतले फैसला गर्नु पर्यो, होइन भने निर्वाचन
होइन भने छ मुद्दा त अदालतमै छ नि, मुद्दा त अदालत पुगेको छ।
आयोगले विशेष अधिवेशन मार्फत चयन भएका पदाधिकारी नै नेपाली कांग्रेस पार्टीको आधिकारिक हुन् भनेर रोक चिन्ह र चार तारे झन्डा प्रदान गरिसकेर उहाँहरू त्यो प्रक्रियामा सामेल भइसके पछाडि अब अधिवेशनको पाटोमा लाग्ने कि उहाँहरू चाहिँ अब छुट्टै बैठक भनेर लाग्ने, यो कुरा उहाँहरूलाई सोध्नु होला। यो कुरा सिधासिध
तपाईँलाई सोध्छु म, उहाँहरूले भनेको जवाब के हो भने म तपाईँलाई जोडिहाल्छु नि।
यो कुरा सिधै नेपाली काङ्ग्रेसको पार्टीको विधि विधान र विपरीत छ, हैन?
उहाँहरूले भनेको जवाब के हो भने त्यो साँठगाँठमा चाहिँ नि विशेष महाधिवेशन भयो,
यो अनुशासनको उल्लङ्घन हो। अब फेरि यो भन्दै गर्दा फेरि के हो भने नै यो भन्दै गर्दा के हो भने फेरि उहाँहरू भेला बस्न पाउनुहुन्न भन्ने कुरा होइन।
तपाईँहरू कारवाही गर्नुहुन्छ अब त्यसो भए पूर्णबहादुर खड्कालाई
नेपाली कांग्रेस पार्टीमा जो कोही पनि, मैले पनि छु, भेला बस्न पाइन्छ होइन, तर वो त्यो पार्टीको त्यो भेला होला, भेला हो त्यो, तर पार्टीको आधिकारिक मिटिङ होइन, बैठक होइन, होइन।
बकाइदा सायद पार्टीको चाहिने आधिकारिक विज्ञप्ति आयो नि त,
विज्ञप्ति अब निकाल्दा उहाँले आफ्नो दाबी गर्नु बेग्लै कुरा होला, तर के हो भने पार्टीले यसलाई चाहिँ वैधानिक ढङ्गको यसलाई मान्दैन, होइन।
जिल्ला सभापति पनि बोलाउने रे,
अब उहाँहरू पनि कोही गुटसँग आबद्ध भए आउनुहुन्छ, होइन।
आह्वान गर्ने कसले? कांग्रेस सभापतिले गर्ने हो कि
नेपाली कांग्रेस पार्टीमा चल्छ, नेपाली कांग्रेस पार्टीमा अब गुट भेलाहरू चल्छ, हामीले पनि गर्दै गर्छौँ, विचार भेलाहरू हुन्छन्।
जिल्ला सभापतिहरू त पार्टीको सभापतिबाट आउनु पर्ला नि त।
तर कुरा के हो भने यो गुटको भेला हो उहाँहरूको, त्यो पार्टीको भेला होइन, बैठक होइन। पार्टीको बैठक त सानेपामा नेपाली कांग्रेस पार्टीको केन्द्रीय कार्यालयमा हुन्छ। केन्द्रीय हजुरले पनि संसारमा दुनियाँलाई अब देश विदेशमा रहनुभएका सम्पूर्ण नेपालीहरूलाई के थाहा छ भने नेपाली कांग्रेस पार्टीको बैठक अनि सानेपा बाहेक अन्यत्र अन्य कुनै ठाउँमा बस्दैन, होइन।
हिजो तपाईँहरूले गरिराख्नु भएको थियो यसरी, हिजो विगतमा तपाईँले गर्नुभएको थियो, उहाँहरूले सम्भवतः ठमेलको एउटा होटलमा गर्दै हुनुहुन्छ।
हामीले गरिरहेछौँ, होइन नेपाल। त्यसले गर्दा त्यो बाहिर बस्ने भेला भनेको त्यो गुटको भेला हो। गुटको भेला बस्न पाइन्छ, नेपाली कांग्रेस पार्टीलाई यदि छुट छ।
उहाँहरूले के भन्नुभएको छ भने हिजो पनि जाल जेल गरेर चाहिँ नि गगन कुमार थापा सभापति भन्नुभयो, त्यसपछि चाहिँ भन्नुभयो मेरो अनुहारले चाहिँ नि हामी भोट हराएर ल्याउँछौँ, त्यहाँ पनि असफल हुनुभयो।
अब कस्तो होइन, त्यस्तो होइन नि, त्यस्तो होइन,
गगन थापाको सभापति समाप्त भयो, असफल भए, औचित्य पुरा भयो।
त्यसरी भन्न कहाँ मिल्छ? विशेष अधिवेशनमा उहाँहरूले पार्टीको केही तबकाले असन्तुष्टि राख्नुभयो, असहमति राख्नुभयो। त्यो विचाराधीन मुद्दा कहाँ पुग्यो? निर्वाचन आयोगमा पुग्यो। यो जगजाहेरै छ। निर्वाचन आयोगले विशेष महाधिवेशन मार्फत आएको कार्य समितिलाई मान्यता दिइसके पछाडि रुख चिन्ह र चार तारे झन्डा उपलब्ध गराइसके पछाडि उहाँहरू पनि यो प्रक्रियामा आएर अनि कहाँ कहाँ लिनुपर्ने उहाँले टिकट लिएर गएर चुनाव पनि केही जितेर आउनु भएको छ साथीहरूले, अनि उहाँहरू कोही पराजय भएर आउनु भएको छ। यो त्यो प्रक्रिया टुङ्गिसकेको अवस्था हो र टुङ्गिसकेको अवस्थामा उहाँको महाधिवेशनमा जाने कुराको लागि एउटा शक्ति सञ्चयको लागि एउटा गुट बैठक बस्ने कुरा त फरक पार्ट हो, तर त्यो बैठक पार्टीको आधिकारिक बैठक होइन। पार्टीको आधिकारिक बैठक गगन थापा जहाँ रहनुहुन्छ अहिले त्यहीँ बसेको केन्द्रीय समितिको बैठक आधिकारिक यही हुन्छ र भोलि गगन थापाकै नेतृत्वमा पार्टीको 15औं महाधिवेशन हुन्छ। 15औं महाधिवेशनको कार्यतालिका पनि आइसकेको छ। हामी नेपाली कांग्रेस पार्टीलाई विधानलाई परिपालना गर्दै र अब धुलोलाई टकटकाउँदै हामीले नेपाली कांग्रेस पार्टीलाई जीवित बनाउन चाहन्छौँ। जीवित बनाउनको लागि हामीले विधि विधानमा सुधार गर्न चाहन्छौँ, हाम्रा आचरण व्यवहारलाई सुधार गर्न चाहन्छौँ, हाम्रा नेतालाई पनि सुधार गर्न चाहन्छौँ, हाम्रो नीतिलाई पनि सुधार गर्न चाहन्छौँ र हाम्रो नेपाली कांग्रेस पार्टीलाई सुधारिसकेपछि देशलाई सुधार्न चाहन्छौँ र देशलाई अगाडि बढाउन चाहन्छौँ र लोकतन्त्रको समृद्ध विकास र देशलाई अगाडि बढाउन चाहन्छौँ भन्ने कुरा यही मिडियाले म भन्न चाहन्छु। नेपाली कांग्रेस पार्टीको विवाद भनेको यो अधिवेशनमुखी विवाद हो। यो आधिकारिकताको विवाद अब भएको भए अदालतले भन्नु पर्यो, होइन भने गगन थापा नै पार्टीका सभापति हुन्। हामी त्यही अगाडि नै हामी यही प्रक्रियामा अगाडि बढेका छौँ। यो मिडियाबाट म यही भन्न चाहन्छु।
उहाँको औचित्य समाप्त भयो, पार्टीमा पराजय भएको पार्टीले कसैले पनि जित्न सकेनन्, थोरै सिट आयो, गगन थापाको सभापतित्व औचित्य समाप्त भयो।
थोरै सिट आउँदैमा नेपाली कांग्रेस पार्टीको होइन होइन मिल्छ, काम भन्न मिल्छ। हिजो पनि हामी पटक पटक हिजो गिरिजाप्रसाद कोइरालाले पनि देशलाई जिताउँदै गर्दा, संविधानलाई जिताउँदै गर्दा तर कांग्रेस पार्टीले चुनाव हारेको थियो।
योभन्दा त राम्रो थियो होला नि,
तत्कालीन कृष्णप्रसाद सेटौलाले पनि अब निर्वाचन हार्नु भएको थियो, गृहमन्त्री हुनुहुन्थ्यो, होइन, राम्रो थिएन।
तर योभन्दा राम्रो थियो।
योभन्दा अहिले पराजय नराम्रो पराजय हाम्रो भएको थियो, किनभने अहिले हाम्रो होइन सिट त अब झन्डै हाम्रो राम्रो भयो, त्यो बेला सिट सङ्ख्या बढी थियो नि त, सिट सङ्ख्या बढी थियो, 601 थियो।
कति सिट थियो? सिट त योभन्दा राम्रो थियो नि।
तर अहिले हामीले चाहिँ अब सिट सङ्ख्या घटाएको कारणले गर्दा अनुपातमा हेर्ने हो भने त अहिले चाहिँ त्यो बेलाभन्दा अहिले राम्रो हो। तसर्थ के हो भने गगन थापाको नेतृत्वमा गएको नेपाली कांग्रेस पार्टीको सर्वनाश हार भयो भन्ने कुराको लागि पनि जवाब के छ भने यदि नगरेको भएदेखि नेपाली कांग्रेसको अवस्था के हुन्थ्यो भन्ने कुरा पनि एनालाइसिस गर्नुपर्छ।
म थोरै जोडिहाल्छु नि, म थोरै जोडिदिन्छु, थोरै थोरै धैर्य गर्नुहोस् है।
तसर्थ के हो भने नेपाली काङ्ग्रेस पार्टीमाथि आएका चुनौतीहरू छन्।
तपाईँहरूको व्याख्यान धेरै लामो, मलाई थोरै जोड्नु दिनु, त्यसपछि जवाब दिनु होला, तपाईँले नै जवाब दिने हो। तपाईँहरूले यो भाष्य त स्थापित गर्नु भएको छ। 2074मा चाहिँ नि कांग्रेस एक्लै लड्यो, त्यतिखेर चाहिँ नि कांग्रेसले झन्डै 60 सिट जति ल्याएको छ, सामान्यवादी दुईवटा जोडे 60को आसपासमा छ। त्यतिखेर पनि तपाईँहरूले चाहिँ नि देउबालाई गाली गर्नुभयो, देउबा काण्ड गर्दा हार्यौँ हामी भन्नुभयो, त्यसपछि गठबन्धन गर्नुभयो, त्यसपछि पार्टी बलियो बनाउनु भयो, एक नम्बर पार्टी बनाउनु भयो, फेरि पनि खेदो भन्नुभयो।
यो देउवाको यति खेती तपाईँहरूले खन्नु खोज्नु किन भयो भने के हो यो कारण के हो भन्नु खोजेँ?
होइन, हामीले कुनै पनि
अहिले पनि हामी हार्यौँ भन्दाखेरि तपाईँले हामी हार्यौँ भन्नु सक्नु भएन। देउवाको कारण विगतका व्यथिति छैन नि।
हामीले हार्यौँ भन्यो भने हामीले के मैले हामीले भनेको छौँ। यो मिडियाले म के प्रश्न थप प्रश्न के गर्नु कि होइन, मिडियाले हजुरले मिडियाको कुरा मात्रै सुन्ने कि हाम्रो कुरा पनि सुन्ने?
अनलाइन मिडियामा छ्याप छ्याप अनलाइन सञ्चार माध्यममा चाहिँ देउवाको कारणले गर्दाखेरि काङ्ग्रेसले हार्यो भन्ने संवाद त आइरहेछ त, तपाईँहरू झुट बोल्नुहुन्छ?
हाम्रो कुरा सुन्नुहुन्छ भने होइन, हाम्रो कुरा सुन्नुहुन्छ भने आदरणीय शेरबहादुर दाईले यो मुलुकका लागि, प्रजातन्त्रको लागि, लोकतन्त्रको लागि उहाँले अभूतपूर्व आफ्नो जवानी सम्पूर्ण खालको योगदान गर्नुभयो।
अब जवाब दिनु नि तपाईँ त,
उहाँप्रति हाम्रो अभूतपूर्व सम्मान छ, श्रद्धा छ। उहाँले गरेको योगदानप्रति हामी सधैँ सम्मान गर्न चाहन्छौँ र नेपाली कांग्रेस पार्टीलाई अभिभावकीय भूमिकामा उहाँ बसिरहनु भएको छ र उहाँले त्यो खालको भूमिका निर्वाह गर्नुहुन्छ। उहाँलाई योभन्दा भन्ने हाम्रो थप टिप्पणी केही छैन, होइन। नेपाली कांग्रेस पार्टीमा अब आयो, अब हाम्रो जिम्मेवारीमा जुन कानमा जुन हाम्रो गगन कुमार थापा अहिले आउनुभएको छ, पार्टीको नेतृत्वमा आउनुभएको छ, यो सिट कम त आएकै हो। सिट कम आयो भन्दैमा औचित्य सकियो, सान्दर्भिकता सकियो भन्ने कुरा अलि हतार हुन्छ। किनभने हामीले विगतमा घटनाक्रमलाई पनि निहालेर हेर्नुपर्छ। विगतमा गरेका हाम्रा कर्महरू कस्ता थिए, हामीले के के गरेका थियौँ, त्यसको प्रतिफलको सजाय त हामीले भोग्नु पर्थ्यो त। हामीले अलिक चाँडै भोग्यौँ, हामीलाई ठिक भयो, हाम्रो पुस्ताले सजाय भोग्नु पर्यो। अब मेरो व्यक्तिगत रूपमा भन्नुहुन्छ भने मेरो केही गल्ती थियो र नेपाली कांग्रेस पार्टीमा लागेको कारणले गर्दा आज पराजयको जुन जस अब जस्ता उत्तर त मैले पनि दिन परिरहेछ त, मैले पनि भन्न परिरहेछ त। किनभने जहाँ हामी नेपाली कांग्रेस पार्टीमा सवार गरिरहेका छौँ र के हो भने हामीले लिने बाटो गलत भएको कारणले गर्दा यो सजाय जनताले हामीलाई दिएका हुन्, तिमी सुध्र्यौ भनेका हुन्। विकल्पको रूपमा अहिले पनि नेपाली जनताले 18 लाख मत,
के सुध्रिनु भयो त्यसो भए? आम जनता प्रश्न, के सुध्रिनु भयो तपाईँहरू? के परिवर्तन आयो तपाईँहरूमा त्यस्तो?
18 लाख होइन, हिजो हामीले कमी कमजोरी भन्नुहुन्छ भने हामीले बनाएको संविधानमा हामीले आपसी गठबन्धन गऱ्यौँ। आपसी गठबन्धन गर्दा महिलाका अधिकार पनि हनन गऱ्यौँ, होइन, कतिपय ठाउँमा कानुनलाई उल्लङ्घन गऱ्यौँ। यो विषयलाई जनताले नजिकबाट निहालिरहेका थिए, होइन।
अहिले पनि त्यही अवस्था त छ नि। के छ र तपाईँले 33%लाई चाहिँ सहभागिता गराउनु भयो त गराउनु भएन?
यो अवस्था छैन। नेपाली कांग्रेस जब नेपाल सुधारिएको कांग्रेस, जब नेपाली कांग्रेस पार्टी, यही कुरा हो, हामी नसुध्रिएको भन्ने कुरा, संविधानको पालन
अहिले पनि सुध्रिनु भएन नि त तपाईँहरू त।
हामीले कमजोरी भएको कारणले गर्दा अहिले हामी यो अवस्था सजाय भोग्यौँ मैले भनिरहँदा हिजो के हो भने हामीले गठबन्धन नगरिकन चुनाव लडेका कारणले गर्दा अहिले हामी सानो आकारमा भयौँला, होइन।
अनि महिलालाई हामीले चाहिँ समावेश गऱ्यौँ भने कति महिलालाई समावेश गर्नुभयो?
तर हामीले 33% टिकट दिएकै छौँ त, अहिले पनि दिएका थियौँ उपस्थित, होइन।
फेरि हेर्नु होला तपाईँलाई आउनु दिनु, मैले कतिजनालाई दिनुभएको थियो?
त्यसले गर्दा चाहिँ हामीले
हो, विगतभन्दा बढीलाई तपाईँहरूले दिनुभयो, तर त्यो 5% पनि छैन।
विगतभन्दा दियौँ। महिलाले टिकट लान्छु भनेर जसले पनि टिकट पाएको थियो, किनभने उहाँले चाहिँ लड्नलाई उहाँ लानु पनि पाउनुभयो। त्यस कारणले गर्दा चाहिँ होइन, निर्वाचनमा अब प्रतिस्पर्धामा अब प्रत्यक्ष निर्वाचनमा लान नचाहने, टिकट लान नचाहनेलाई समानुपातिको व्यवस्था छ, होइन।
झुट नबोल्नुहोस् तपाईँहरू। न केपावाद हट्यो न नातावाद हटेको छ।
नातापातो अन्त्य हुनुपर्छ। यो कुरा त हामीले भनेका छौँ नि, हामीले हिजो पनि आज पनि र भोलि पनि हामीले कसैका आसेपासे नातापाता पर्छन् भने नेपाली कांग्रेस पार्टी भएकै कारणले गर्दा तर
तपाईँहरूको अर्को गुनासो के थियो? उही अनुहार नफेरिने पटक पटक। अब अहिले संवाद गर्ने भने थोरै मलाई थोरै थोरै समाज जोडिदिनु न, तपाईँले फेर्नु सक्नु भएन भन्नु खोजे, तपाईँहरूले फेर्नु भएन नि त।
जनताले फेरिदिए त। अहिले हाम्रो कमजोरी हो यो, जनताले फेरिदिए,
अर्जुन नरसिंह केसी भन्दाखेरि फेरि तपाईँलाई चाहिँ कटाक्ष गर्नु होला। पञ्चायतकालमा 2038तिर हेर्नु होला, फेरि पनि तपाईँलाई भन्नु होला, मन्त्री भएको व्यक्तित्व, पटक पटक सांसद हुनुभयो, उच्च पदमा रहनुभयो, फेरि तपाईँले सांसद हुनु, किनकि नातावाद खडा भयो नि त।
थाहा छ नेपाली काङ्ग्रेसको
फेरि तपाईँलाई उहाँको योगदान केही पनि छैन भन्नु खोज्नु होला।
होइन
उहाँले पनि विश्राम दिए भए त हुन्थ्यो होला नि, होइन?
हुन्थ्यो नेपाली। फेरि यो भन्दै गर्दा नेपाली कांग्रेस पार्टीमा अर्जुन नरसिंह केसीको योगदानै छैन भन्ने कुरा मिल्दैन। जस्तै जहाँ
तपाईँहरूको संवाद जोड्दैछु नि हामी त, हामीले गरेको संवाद हो यो।
गगन थापाको जुन ससुरा बन्नुभयो त पछि राजनीति अर्जुन नरसिंह केसी सहमहामन्त्री बनिसके पछाडि अनि ससुरा बन्नुभयो भने यो कारणले मात्र जोड्न मिल्दैन।
त्यसो भए देउवामाथि माथि तपाईँहरू कटाक्ष गर्ने, पटक पटक उहाँको अनुहार देखिनुपर्ने, अनि अर्जुन सिंह केसीको अनुहार चाहिँ देखिराख्नुपर्ने,
तर मैले भनिहालेँ उहाँ होइन, मैले उहाँ नआएको भए हुन्थ्यो भने त मैले
तर आउनुभयो त।
नआएको भए राम्रो हुन्थ्यो, होइन।
एउटा संसदमा चाहिँ सांसद लड्नुभयो, अर्को केन्द्रीय सदस्य, अर्कोलाई समानुपातिक, यो नातावाद हुँदैन फेरि।
त्यसले गर्दा म यही मिडियाबाट म के भन्न चाहन्छु भने संसदीय दलको नेता पनि युवा नौजवान साथीहरूमध्येबाट प्रत्यक्ष निर्वाचित मध्येबाट बन्नुपर्छ भन्ने कुरा हाम्रो धारणा छ। जहाँ बासना थापा महिला निर्वाचित नेत्री हुनुहुन्छ, सन्दीप राणा हुनुहुन्छ, निष्कल राई जस्ता हुनुहुन्छ, योग्य प्रत्यक्ष निर्वाचित युवा साथीहरू हुनुहुन्छ, उहाँहरूमध्येबाट संसदीय दलको नेता चयन हुनुपर्छ भन्ने कुरा म यहाँबाट आफ्नो अभिव्यक्ति पनि म जाहेर गर्न चाहन्छु। तर के हो भने फेरि पनि यो खालका अब पुराना अनुभवहरूलाई पनि हामीले उहाँको पाठशाला लिनुपर्छ, उहाँहरूबाट हामीले सिक्नुपर्छ। तर के हो भने अब प्रत्यक्ष उहाँलाई बाहिर राखेर हामी उहाँको सल्लाह लिँदै काम गर्ने हो। तर प्रत्यक्ष जिम्मेवारीमा नौजवान साथीहरू अगाडि आउनुपर्छ। पछिल्लो विषम परिस्थितिको राजनीतिमा नौजवान साथीहरूसँगै ट्याकल गर्नुपर्ने परिस्थिति छ, जहाँ संसदीय अभ्यासमा नेपाली कांग्रेस पार्टी एकदमै नयाँ ढङ्गको जिम्मेवारीका साथ पुरा गर्नुपर्ने भएकोले अहिले त्यही खालका साथीहरूलाई जिम्मेवारीमा अगाडि बढाउनुपर्छ भन्ने कुरा म यहाँ आफ्नो अभिव्यक्ति राख्न चाहन्छु। र नेपाली कांग्रेस पार्टी आगामी दिनमा अझै धेरै जिम्मेवारीका साथ प्रस्तुत हुन्छ र हामीले अब 15औं महाधिवेशनको तयारी गरिरहेका छौँ। 15औं महाधिवेशनमा हामीले नयाँ ढङ्गको नयाँ खालको नेतृत्व चयन गरिसकेपछि नेपाली कङ्ग्रेसलाई आशा लाग्दो, जनताले भरोसायोग्य, हामीले विश्वास दिलाउन सक्ने हामी त्यो नेतृत्व केन्द्रीय समिति हामी चयन गर्छौँ।
विश्वासयोग्य बनाउनुहुन्छ।
त्यसमाथि जनताले भरोसा हुन्छ। हेर्दै जानु होला, 5 वर्षमा हामीले सत्तामा आँखा लाग्दै लाग्दैनौँ। हामी चाहिँ नेपाली कांग्रेस पार्टीलाई बलियो बनाएर अरूभन्दा अझै राम्रो भएर हामी अगाडि आउँछौँ, यति बुझ्नुहोस् न।
अब यो सबैले अहिले सबैको नारा के छ, नयाँ अनुहार नयाँ अनुहार भनेर चाहिँ भन्दै गर्दाखेरि जनताले पनि त्यही भने। त्यसपछि चाहिँ नि संसदीय अभ्यास नबुझे थोरै मलाई प्रश्न पार्दैन नयाँ छ।
होइन, नयाँमा म यति प्रश्न पारिहालौँ। नयाँ भन्नाले के भनिन्छ भने, जस्तै मानौ नयाँ भन्नाले 25-26 वर्षको 30 वर्षकोलामा नयाँ भनिँदैन कि। नयाँ भनेको के हो भने जनताको नजरमा परीक्षण नभएको काम गर्न सक्ने योग्यता क्षमतावानलाई नयाँ भनिन्छ। तर के हो भने एक दुई पटक, दुई तिन पटक चुनावमा प्रतिस्पर्धामा गरिसकेका नेताहरूलाई हामीले बारम्बार दोहोऱ्याइराखेको, पञ्चायतमा पनि अहिले हजुरले भन्नुभयो, पञ्चायतमा पनि त्यही छ, बहुदलमा पनि त्यही छ, गणतन्त्रमा पनि त्यही छ, अझै पनि त्यही छ भनिसकेपछि जनताले त्यो खालको मत जाहेर गर्दैनन्।
यो संवादको प्रश्न भनेको त नयाँ पुरानो होइन, चरित्र परिवर्तन हुनुपर्छ, नेताहरूको चरित्र परिवर्तन हुनुपर्छ।
त्यसले गर्दा चाहे म हौँ चाहे अर्को हौँ, त्यसले गर्दा परिवर्तन भनेको के हो भने हाम्रो चरित्रमा, आचरणमा, हाम्रो व्यवहारमा, होइन, चरित्रमा होइन, चरित्र परिवर्तन पनि हुनुपर्छ, आचरण व्यवहार पनि परिवर्तन हुनुपर्छ।
जोसुकै नेता होस्, जति उमेरकै होस्, चरित्र परिवर्तन हुनुपर्छ। त तपाईँले एउटा कुरा म जोडिहाल्छु, म हामीसँग टाइम पनि कम छ।
त्यसले हो।
यो देशमा नयाँ नयाँ भन्दा भन्दै संसदीय अभ्यास नभएका मान्छेहरू प्रधानमन्त्री बनेका छन्, मन्त्री बनेका छन्, उहाँहरूलाई आन्तरिक कुरा पनि त्यति धेरै थाहा छैन। मलाई थोरै प्रश्न, बाह्य कुरा पनि त्यति साह्रो थाहा छैन। हाम्रो आन्तरिक भन्दा नि बढी जटिल भनेको भू राजनीति हो, परराष्ट्रनीति हामी कमजोर छौँ। तपाईँलाई युक्रेनको एउटा घटना देखाउँछु, बढी चर्चामा आएर चाहिँ नि युक्रेनका चाहिँ जेलेन्स्की राष्ट्रपति बन्नुभयो। अहिले सम्भवतः सबसे पीडा त्यहाँको देशले अहिले भोगिरहेको छ, जसको 20% भूभाग गुमेको छ, अझै पनि द्वन्द्वमै छ। सहयोग गर्ने साथीहरू पनि चाहिँ नि केही न केही त्यहाँबाट खोजिरहेका छन्, त्यसको फाइदा खोजिरहेका छन्। भन्दै गर्दाखेरि कहिलेकाहीँ अनुभवविहीनले पनि देशलाई चाहिँ कठिन अवस्था पार्दो रहेछ भन्ने कुरा स्पष्ट देखिँदैछ। हेर्दाखेरि यो विश्वको राजनीति हेर्ने हो भने कतै न कतै देउबा पनि खाँचो थियो होला, केपी ओलीको पनि खाँचो थियो होला। मैले यो कसैको पक्ष पोषण गरेको होइन, यहाँ परिवर्तन हुनुपर्थ्यो चरित्रको, तर संवाद भयो नयाँ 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 भन्दाखेरि हरेक ठाउँमा अनुभवी मान्छे चाहिन्छ। भारतमा पनि मोदी नै प्रधानमन्त्री छन्, उहाँको चरित्रमाथि प्रश्न उठ्दैन, तर उहाँको चरित्र र राजनीतिक चाहिँ निष्ठाको प्रशंसा गरिन्छ। आज उहाँका वरिपरिका समाजका चाहिँ भनौँ उहाँका छिमेकी अहिले पनि जे काम गर्छन् त्यही काममा छन्, तर उहाँको फाइदा लिनु भएको छैन। लगायत सी जिनपिङ पनि पाकै उमेरका हुनुहुन्छ, उहाँहरू फरक परेका छैन
खगेन्द्रजी, म एउटा भनिहालेँ, हाम्रो पात्रभन्दा पनि प्रवृत्तिमा समस्या हो कि। प्रवृत्ति चरित्रलाई प्रवृत्ति भन्छ, चरित्र भनेको चाहिँ फरक कुरा हो, प्रवृत्ति के।
चरित्रमा भनौँ न।
प्रवृत्ति भनेको के हो भने होइन, प्रवृत्तिमा समस्या हो।
यो त तपाईँहरूले खोज्नु भएको छैन।
मैले यो कुरा पहिलादेखि नै भन्दै आएको छु होइन। प्रवृत्ति भनेको के हो भने उही मै मात्रै भइरहनुपर्छ भने त्यो प्रवृत्ति हो कि होइन। मलाई पद नभई हुन्न भन्ने, म चुनाव नलडी हुन्न भन्ने, मलाई मन्त्री नभई हुन्न भन्ने त्यो प्रवृत्ति हो नि। हाम्रो प्रवृत्तिमा समस्या हो। प्रवृत्तिमा समस्या भइसके पछाडि उत्पन्न परिस्थितिको जन्म भएको। हजुरले भने जस्तो कुरा एकदम समय सापेक्ष ठिक हो। अहिले भू राजनीतिक अवस्थाबाट नेपाललाई जोगाउनु पर्ने एकदम चुनौतीपूर्ण, यो सरकारलाई एकदम चुनौती छ। अहिले मलाई लाग्छ अब यो राणा शासनदेखि यहाँसम्म आइपुग्दा हामी इतिहासका पनि विद्यार्थी हौँ र वर्तमानका साझेदार पनि हौँ। विगत अब 40 वर्षदेखि त हामीले राजनीति बुझेकै अवस्था भयो। 35 वर्षदेखि यताको राजनीतिक घटनाक्रम त हामीले पनि देखेकै कुरा भयो। तसर्थ हामी के भन्न चाहन्छौँ भने अहिले भूराजनीतिक अवस्थामा यता भारत छ, यता चाहिँ चीन छ। अब यिनीहरूको शक्ति केन्द्रको जुन छाया जुन परिराखेको छ, जसको स्वार्थ के के छ भन्ने कुरालाई चाहिँ अब नेपाली जनताले बुझेका छन्। शासकले यो कुरा पक्कै पनि बुझ्नुपर्छ। अहिले जस्तै हाम्रा सीमानाकाहरूमा अहिले मिचिने कुरा छन्, मिचिएका छन् भन्ने कुरा आएको छ। अब यसलाई जोगाउनु पर्ने छ, सरकारको यो पहिलो चुनौती हो। त्यसपछि गएर जब एसपीपी पास गरेर नेपालमा जुन अमेरिकाको जुन इन्ट्रेस्ट नेपालमाथि छ, यो कुरा गर्यो भने देश त अब सही ढङ्गबाट गयो भने त ठिकै कुरा हो, होइन भने अहिले खाडी मुलुकहरूमा देखिएको अमेरिकी सैन्य क्याम्पहरूमा जुन बम बारुद गोला चलिरहेको छ, त्यसमा जुन हाम्रा कामदारहरू साथीहरू युवाहरू गएका छन्, त्यहाँ उनको अशान्ति अवस्था त्यो उनको भनाइ सुन्दाखेरि नेपालमा पनि त्यो अवस्था आउने हो कि भन्ने एउटा चिन्ता छ। यो सरकारले यतापट्टि जिम्मेवारीपूर्ण नै काम गर्छ भन्ने कुरा हो, त्यो गरोस् भन्ने कुरा हामीले भन्न चाहन्छौँ।
हस् भने
र भारतको जुन हस्तक्षेपकारी जुन पहिलेदेखिको भूमिका छ, यसबाट स्वतन्त्र रहेर जुन अब सरकारले काम गर्न सक्नु पर्यो, देशको हितमा, राष्ट्रको हितमा काम गर्नु पर्यो, देशलाई बचाउनु पर्यो, यसको लागि होइन सरकारलाई हाम्रो साथ छ, यसैमा लागोस्, यही शुभकामना भन्न चाहन्छु सरकारलाई।
सबैको साथ छ सरकारलाई हाम्रो। हस् हस्, यो समय संवादको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद छ खगेन्द्रजी, समय र अवसरका लागि तपाईँले जुन अवसर दिनुभयो यसको लागि माउन्टेन टेलिभिजन परिवार र तपाईँलाई म विशेष धन्यवाद दिन चाहन्छु र आगामी दिनमा पनि तपाईँसँग सहकार्य गर्ने प्रतिबद्ध व्यक्त गर्न चाहन्छु।
हस् हस् हस्, धन्यवाद।
धन्यवाद। जय नेपाल।
हस् हस् हस्। तस्बिन आजको संवाद हामीले चाहिँ नि काङ्ग्रेसभित्रको द्वन्द्वको पाटो पनि प्रश्न उठायो, त्यसै गरी चाहिँ नि सरकार र पछिल्लो सरकारले गरेका कामको बारेमा संवाद गर्यौँ। सरकारले राम्रा कामहरू गरेको छ। विगत लामो समयदेखि चाहिँ नि जुन प्रश्न जनताले उठाएका त्यो काममा चाहिँ सरकार अगाडि बढेको छ। सबै नेताहरूमाथि प्रश्न उठेका नेताहरूमाथि अनुसन्धान गर्नुपर्छ। यो अनुसन्धान गर्दैमा उहाँहरू आरोपित भन्ने कुरो होइन, तर जनताले प्रश्न उठाइसकेपछि चाहिँ नि अनुसन्धान चाहिँ हुनुपर्छ। यो राम्रो काम भएको छ र अझै सरकारले राम्रो काम गर्न सक्नुपर्छ। त्यसरी काङ्ग्रेसले पनि विवादभन्दा नि एकताको संवाद अगाडि बढाएर चाहिँ नि अगाडि बढ्न सक्नुपर्छ भन्दै आज कार्यक्रम माउन्टेन समाज र म कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु। नमस्कार।